बिहान 10:30 बजीदेखिबाट 5 बजीसम्म त स्कुलै। अस्ति लिएर आएको उखु थियो नि, उखुको टुक्रा त्यो रोप्नको लागि, अब बुढोले पूजाको लागि भनेर लिएर आउनु भएको छ। र चाहिँ यहाँको पोलबत्ती बलेको छ, उतानिरको पोलबत्ती चाहिँ बले आएन। हरियो मकै नै बेच्नु भएको अरे के बोटेमा। के घरबेटी आन्टीले चाहिँ हरियो मकै दिनुभएको भन्नुभएको थियो कि। खलाइटोल जान थाल्यो हामी चाहिँ यसै घुम्दै घुम्दै। हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि ताजा ताजा भिडियोमा। म लक्ष्मी अनि यता हुनुहुन्छ तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो YouTube channel Lakshmi and Prakash.
I'm Prakash. And Prakash.
साथीहरू सदा चाहिँ नयाँ दिन नयाँ भ्लग सुरु भइसकेको छ। अनि अहिले चाहिँ बिहानको 7:45 बजिसकेको छ। अनि त्यसपछि अनि मेरो बुढो चाहिँ मर्निङ वाक गएर आइसक्नु भएको छ, म चाहिँ गएन। अनि त्यसपछि अनि म पनि अघि भर्खर उठेको, भर्खर त के भन्नु उठेँ। अनि त्यसपछि अनि अब हामी चाहिँ खाजा खान लागेको। मेरो बुढोले चाहिँ दाल बसाइसक्नु भएको छ। आज चाहिँ 10:30 बजे नै जानु छ। अनि किनकि हामीलाई त्यो इक्जाम त 12 बजीदेखिबाट 4:30 बजीसम्म छ, दुई सिफ्ट गरेर, तर 10:30 बजे नै जाने, किन भन्दाखेरि हामीलाई स्कुलको आन्तरिक कामहरू पनि गर्नु छ, त्यही कारणले गर्दाखेरि। अनि त्यसैले अनि मेरो बुढोले चाहिँ दाल बसाइसक्नु भएको छ। आज पनि करेलै खाने भन्नुभयो, किन भन्दाखेरि चाहिँ करेला के भएको थियो, पाकेको पकाउनु नपर्ने,
पाकेको, पाकेर त्यो रातो अहिले रातो रातो भयो कि
ए पाकिसकेको थियो भनौँ न, रातो भइसकेको थियो,
पाकेर रातो भइसक्यो अनि त्यो भएर अनि
ओइलाउनु थालिसकेको भएको कारणले गर्दाखेरि चाहिँ पहिला सिमी खाने कुरो थियो, फेरि अनि बुढोले करेला हेर्नुभएछ, करेला हेर्दाखेरि त फेरि करेला पहेँलो भइसकेको थियो।
पहेँलो पहेँलो भएको, रातो रातो भएको।
अनि त्यही भएर अनि बुढोले बुढी करेला खाने भन्नुभयो। अनि दाल पाकिसक्यो, करेला काटेर राख्नु भएको छ। अनि अहिले चाहिँ हामी खाजा खान लागेको, फ्रुट्स खान लागेको।
फ्रुट्स खाँदैछौँ।
फ्रुट्समा चाहिँ केरा सकेको छ, यही तिनवटा आइटम मात्रै छ है। अनि ओके साथीहरू, भिडियोमा अन्तिमसम्म जोडिरहनु, के कस्तो अपडेटहरू पाइ नै हाल्नुहुनेछ। आशा छ यहाँहरूले हामीलाई मन पराइरहनु भएको छ र फलो पनि गरिरहनु भएको छ। हामी नयाँ नयाँ कुरा त भन्दिनँ, हामीसँग लाइफमा जे कुरा भइरहेछ त्यो कुराहरूलाई देखाउने कोसिस गरिरहेका छौँ होइन। अनि उखु चाहिँ खानै पाएको छैन, हेर्नु न बेलुका बेलुकाखेरि। अनि आइन्छ, हिजो त 5:30 बजे आयो होइन, कतिखेर खाने, 11 बजे गएर।
हजुर,
बरु अहिले एउटा खाइदियो कि क्या हो बाबा, एउटा झिक्नु न।
हुन्छ हुन्छ।
साथीहरू त्यहाँ टुक्राएर राख्नु भएको छ मेरो बुढोले। ल यो पनि खाने, यो खाने अनि यो पनि खाने, टाइमिङै मिलिरहेको छैन। अनि त्यही कारणले गर्दाखेरि फेरि यो एक हप्तासम्मको इक्जाम हुन्छ है।
ल।
हुन्छ हुन्छ, पर्दैन, यहीँ उयो गर्दा हुन्छ होला। ओके साथीहरू, ल अन्तिमसम्म जोडिरहनु होला। हस् ल साथीहरू, खाना रेडी भइसक्यो। खाना त मैले अघि नै पनि भनिसकेको छ। ए यही छ सेम हिजोको जस्तै दाल भात करेला, अनि धनियाँ थिएन, टमाटरमा थोरै अदुवा हालेर अचार बनाउनु भएको। अनि यसमा दही खान मिल्दैन, त्यही भएर यतिकै है। अनि के छ बुढा हातमा? करेला। ए म त मुलाको त जस्तो लाग्यो। 9 बजी साथीहरू आएर त बुढोले खाना चाँडै रेडी गर्नुभयो। अब खाना खाने, एकछिन रेस्ट गर्ने, 10:30 बजी स्कुल भने हो, स्कुल जाने, अनि 4:30 बजीसम्म 5 बजीसम्म बस्ने अनि आउने। ओके साथीहरू, खाना खान लाग्यो अब चाहिँ। हस् हुन्छ, हस् thank you बुढा, मिठो मिठो खानेकुरा पकाइदिनु भएकोमा।
Welcome मेरो बाबा, welcome. सधैँ खुवाउँछु, सधैँ खुवाउँछु,
हजुर सधैँ सधैँ काम भए पनि
काम भए पनि नभए पनि सधैँ।
सधैँ। ल ओके साथीहरू, ल यो छ। साथीहरू हामीले चाहिँ खाना खाइसक्यौँ। अनि त्यसपछि अब चाहिँ म स्कुल जान लागेको। खाना खायो, खाना त अघि नै खाएको थिएँ। अनि त्यही 10:30 बजिसक्यो। अनि अब चाहिँ 10:30 बजे जाने भनेको थियो नि त। अनि त्यही भएर म चाहिँ रेडी भइसक्यो। अनि अब चाहिँ हामी जान लागेको। मैले चाहिँ यो चाहिँ फेरि के बोक्यो भन्नुहुन्छ होला नि, त्यही हिजो अस्ति लिएर आएको उखु थियो नि, उखुको टुक्रा त्यो रोप्नको लागि, अब बुढोले पूजाको लागि भनेर लिएर आउनु भएको छ। अनि त्यही भएर अनि अलिकति 3 टुक्रा, सानो सानो टुक्रा, 2 टुक्रा बनाउनु भएको थियो नि। अघि बिहान खाँदाखेरि फेरि त्यो आँख्लो भेट्यो, अनि त्यही भएर अर्को टुक्रा नै हालेर 3 टुक्रा छ बोकेको। यो चाहिँ स्कुलमा रोप्नलाई कहिलेकाहीँ सरस्वती पूजामा पनि खोज्दै हिँड्नुपर्छ नि, अनि त्यही कारणले गर्दाखेरि। अनि अहिले चाहिँ अब स्कुल जान लागेको साथीहरू। यहाँ चाहिँ घरबेटीहरूको चाहिँ मकै भित्राउने, अब घरबेटी भन्नाले नि किसानहरूको अब मकै भित्राउने समय भइरहेछ नि त। अनि यहाँ घरबेटी आन्टीहरूको पनि मकै धमाधम ओसार्दै हुनुहुन्छ। आधी मकै चाहिँ राखिसक्नुभयो अनि आधी मकै चाहिँ ओसार्दै हुनुहुन्छ। अनि यहाँ त्यो आधी फेरि खोइ कति कट्ठा चाहिँ हरियो मकै नै बेच्नु भयो अरे के बोटेमा। अनि यो चाहिँ त्यसैको ढोड हो। अनि त्यसपछि अनि त्यो हरियो मकै नै बेच्नु भएको अरे होइन बाबा। अनि त्यो चाहिँ ढोड, त्यसको ढोड तिनीहरूले त ढोड लाँदैन नि त, अनि त्यही भएर आउनु हुन्छ आमा। ओके साथीहरू, अब चाहिँ हामी जान लागेको। ठिकै छ, ल हस् हुन्छ। आइपुगे साथीहरू भर्खरै रुममा। यहाँ बाहिर घरबेटी आन्टीहरू हुनुहुन्थ्यो, अनि त्यही भएर गफ गरेँ अनि भिडियो बनाउन पाएन। के पाक्यो बाबा खाना?
भात अनि सिमीको सब्जी।
किन बनाएको त हरियो मकै हुँदा हुँदै?
त हरियो
अलि राम्रो रहेनछ।
यस्तो अर्को त सिक्का।
ए ल ल ढोका लाउनु। ओके, घरबेटी आन्टीले चाहिँ हरियो मकै दिनुभएको भन्नुभएको थियो कि मेरो बुढोले दिनुभएको भन्दा नि अङ्कलले अस्तिदेखिबाट छानेर लिनु छानेर लिनु भन्दै हुनुहुन्थ्यो। अनि हामीले त्यो भ्याइ पनि रहेको थिएन, अनि त्यही कारणले गर्दाखेरि अनि अघि दिउँसो चाहिँ अनि बुढोले लिनुभएछ कि। तपाईँ जानुभयो सर्भिसिङ गर्नु भयो?
भयो 850, 600को तेल अनि 250 चार्ज उनीहरूको त्यस्तो गर्छ।
कति लियो? ए ठिकै भएछ त त्यो चार्ज। ओके साथीहरू आइपुग्यो। खोइ भिडियो त आजको यत्तिकै होला जस्तो छ है। आया ल हस्, 5 बज्यो अहिले, भन्नै बिर्सेको। 5 बज्न 5-7 मिनट बाँकी छ, आज अलिक टाइममा भयो। ओके साथीहरू ल।
क्लियर छ अब।
साथीहरू खाना पाकिसकेको छ। खाना चाहिँ लगभग मेरो म आइजेलसम्म बुढो तरकारी पकाउँदै हुनुहुन्थ्यो, यहाँलाई थाहा छँदैछ। खानामा चाहिँ त्यही सिमी छ अनि आलु सिमी अनि भात अनि दही छ।
सिमीहरू दही।
अनि यहाँ मेरो बुढो हुनुहुन्छ। अनि अब चाहिँ हामी खाना खान लागेको। आज पनि चाँडै छ, टाइममा छ। बेलुका खाना अलिक चाँडै खाऊँ अनि थोरै खाऊँ जस्तो लाग्छ। खासमा हामीले यो खाना बाँडेको थाल पनि अचेल छुट्टै छुट्टै खाएर देखिरहनु भयो होला। अस्तितिर त कहिले के न्यु कहिले के न्यु भइरहेको थियो, तर अनि अहिले चाहिँ अनि छुट्टै छुट्टै खाँदाखेरि चाहिँ अनि मेरो वेट गेन पनि अलिकति बढी भयो। अनि बुढो त छैन भन्नुहुन्छ, जतिखेर पनि छैन कि छैन भन्नुहुन्छ। अनि त्यही भएर अनि बरु छुट्टै राखेर म थोरै खान्छु, ठिक्क लिमिटले खान्छु भनेर क्या। अनि बुढो ढिलो खानुहुन्छ हो कि भन्नुभयो, कति ढिलो खानुहुन्छ नि म चाँडो खान्छु कि। अनि बोल्दै बोल्दै म त खाँदो रहेछु कि खाना।
बिस्तारै बिस्तारै गर्दा
अनि त्यही कारणले यो छुट्टै छुट्टै हालेको त्यस्तो। अनि अब चाहिँ खाना खान लागेको। ओके साथीहरू ल हस्। साथीहरू खाना खायो अनि आज चाहिँ चाँडो पनि भयो। अनि बुढाले मलाई घुमाउनको लागि यत्तिकै लिएर हिँड्नु भएको। अनि हामी चाहिँ यत्तिकै हिँडिरहेको साथीहरू, घुम्दै घुम्दै। आज चाहिँ अलि परतिर जाने भनेर अनि स्कुटीमै आएको। अनि अब खोइ यता कता जाने, कता जाने बाबा?
के अरे के टोल अरे तलाई टोल।
थलाइटोल? थलाइटोल जान थाल्यो हामी चाहिँ यसो घुम्दै घुम्दै, स्पेसल केही पनि होइन। त्यो एरियातिर नि जाउँ न घुम्दै घुम्दै भनेर। हामी त त्यस्तै हो, चाँडो भयो भने काम पाउँदैन अनि हिँडा हिँडाइ गर्छ। अनि गर्मी महिनामा अनि यो टी सर्ट लगाएको ठ्याक्कै मेरो यो टी सर्टको आधा बस्छ कि, यताको डढे यताको सेतो। ओके साथीहरू, अहिले चाहिँ यतातिर जाँदैछौँ हामी। ओके
ओके।
साथीहरू, हामी चाहिँ थलाइटोलतिर घुम्दै हेर्नु यस्तो छ थलाइटोल। यतातिर पुरै हरियाली हुन्छ क्या, यता चाहिँ अलिक स्पेस छ उताको चपुरको भन्दा, चपुर भन्न आएछ चोक भन्दा हजुर।
ऊ थिए।
अनि यतातिर चाहिँ अलिक स्पेस छ साथीहरू, हेर्नु ल। यता हेर्दै हेर्दै आएको यत्तिकै हिँडेको, खासमा केही पनि होइन। ओके ल साथीहरू, ल साथीहरू आइपुग्यो। एक राउन्ड एक चक्कर एउटा रोटी, एक फोनको रोटी मारेर हामी रोटी कि के सेल
रोटी रोटी रोटी।
घुमेर अनि त्यसपछि दुध लिएर आएको साथीहरू, एक राउन्ड मारेर आएको।
बेलुकाखेरि भयो नि, अनि त्यही कारणले गर्दाखेरि सिधै स्कुटीको स्कुटीमा गयो, स्कुटीको स्कुटीमा आयो। अनि यहाँनिर चाहिँ दुध लिने ठाउँमा फेरि है त्यहाँनिर चाहिँ लाइन रहेनछ, यही बाटोमा हो, तर फेरि हाम्रो यता चाहिँ रहेछ। यहाँको पोलबत्ती बलेको छ, उ त्यहाँनिरको पोलबत्ती चाहिँ बलेको छैन साथीहरू। खोइ के भएको, केही प्रब्लम भएको होला सायद। आइपुग्यो साथीहरू, अब दुध तताउने अब है। अनि आन्टीहरूले त सबै मकैहरू पनि केलाइसक्नु भयो, केलाएर नि चटक्क पारिसक्नु भयो। अनि हामीले चाहिँ दुध लिएर आयो। अब हेरौँ, आज त कन्टेन्ट पनि केही भएन। बिहान 10:30 बजीदेखि एउटा 5 बजीसम्म त स्कुलै। अब स्कुल आवरमा के भिडियो बनाउनु, के को भिडियो बनाउनु फेरि। अनि आयो, आएर एकछिन बस्दा, खाना खाँदा, बुढोसँग गफ गर्दा, बेलुका एक राउन्ड मार्दा त के भयो त, अँधेरो भइहाल्यो। अनि त कसरी अनि दिने भन्नु न पैसा। ल ओके साथीहरू, ल हस्। साथीहरू दुध तात्यो, अनि अहिले चाहिँ हामी दुध खाँदै, बुढाबुढी गफ गर्दै दुध खाँदै बस्दै गरेको। मन तातो भएको छ मेरो बुढो, बाफ्रे लासो। अनि अब के भन्ने होला, केही कन्टेन्टै छैन। दुध खायो, अब हामी सुत्छौँ होइन त बुढा। अरू त के भन्नु साथीहरू। ल यस्तै भयो साथीहरू। यो चाहिँ अघि नै पनि देखाएको थिएँ, यो चाहिँ घरबेटीको त्यहाँबाट अहिले मेरो बुढोले राख्नु भएको मकै राम्रो हरियो छैन, भुटेर खानुहुन्छ। अनि हस् ल ओके साथीहरू, ल bye, have a good night. अब जस्तो भयो त्यस्तै बन्यो भिडियो, न यसमा कुनै मोडिफाई छ न केही स्पेसल छ, जे छ त्यस्तै छ। ओके साथीहरूलाई bye, have a good night.